एक बारको जिन्दगीमा मरेर के लानु छ भनेको।
त्यही त, मरेर लानु केही छैन, इन्जोय गर्नुपर्छ हो। ल नेपालमा आएपछि त हरियो परियो धेरै देखेर आँखा नि फ्रेस हुने, माइन्ड पनि फ्रेस, सबै फ्रेस हुने। त्यसै मलाई नेपाल आउनु मन लाग्छ त ह।
तर हङकङमा नि हरियालीहरू छ कि डाँडा डाँडाको
जतिखेर नि नेपाल आउनु मन लाग्ने छन् त छ के अरे, अब जाने ठाउँ के अरे टाइम पाउनु पऱ्यो नि।
त्यो कता मगाउँछ त हाइकिङ साइकिङ गएको देखाउँछ त कतिले
हङकङ नि पोखरा जस्तो त नि सानो।
कति चाइनिजहरू त जान्छ नि, हामी त कहाँ काम घर काम घर।
होइन, नेपालीहरू पनि जान्छ क्या।
कोही कोही त जान्छ, तर फेरि हाम्रो इन्ट्रेस्टै त्यो हाइकिङतिर त खासै इन्ट्रेस्ट छैन कि।
रेखा दिदीहरूलाई हो हाइकिङ।
रेखाहरू चाहिँ जान्छ।
हाइकिङ जाने अस्ति कन्सर्टहरू पनि भएछ त।
घुम्दै घुम्दै आयो, घुम्दै घुम्दै।
कहाँ अरे? ए अँ, घुम्दै घुम्दै आयो अरे।
यहाँ पहिला हामीले लाउरो देखाउन यहाँ आउनु पर्थ्यो, गल्ला देखाउनु।
कहाँ?
यहाँबाटै माथि चढ्थ्यो कि यहाँबाट लाउरो देखाउने बेलामा गल्ला।
ए यहाँबाट माथि हो तिमीहरू चढ्ने? ए ल लाउरो देखाउने बेलामा चढ्ने यहाँ माथि रे।
गल्ला हाम्रोतिरको
एकचोटि ट्राई त गरेका हुन् के अरे यिनले, तिनचोटि गरेको, तिनचोटि ट्राई गरेको भाइले के गर्ने?
कहाँ एकचोटि तिनचोटि गरेको
अब छोराहरूले ट्राई गर्छ कि।
अब छोराले ट्राई गरेको अहिले त छोरी नै हुन्छ लाउरे नि, के एनिया हुने हो?
छोराहरू डक्टर इन्जिनियर डक्टर सक्टर भइदिएको थियो कि ल छैन नि अहिलेसम्म त्यहाँबाट,
ए उहाँ उसमा पो हो त है, युकेमा।
उहाँबाट हो।
ल यहाँ बिच बाटोबाट यहाँ अब बच्चाहरू भदा वाग्यो, त्यही भएर फेरि एकछिन यहाँ बिचमा बाटोमा यहाँ यो बच्चाहरूसँग अब घुम्ती बाटो रहेछ फेरि। ल यिनीहरू त आनन्दले बसिरहेछ नि त। हेलो, ल यिनीहरूलाई त के नभन्छ। हेलो कान्छु, हेलो अमैरा, तिमी त ठिकै छौ? भाइ त वाक्यो नि त, भाइ त वाक्यो।
ए बाटो पहिला कस्तोमा आएको पछि वालिङको हर्कोमा,
बज्यो। के अरे मम्मी?
वालिङको हर्कोमा पहिला मम्मी आउँदाखेरि यस्तो गरेर डराउँदै आएको त अहिले त बाटो यत्रो राम्रो बनाएको छ।
अँ
हामी त वालिङको हर्कोमा हाँप्दै कति हजारको मान्छे छ।
भाइ वाक्यो के, त्यही भएर यहाँ भाइको दबाई गर्न ला।
बुहारीले वागे रे।
बुहारी नि यहाँ वाक्यो,
ए तेरेका।
आमा छोरा दुइटै वाक्यो, के गर्नु।
पहिला हामीले त्यस्तै आएको हर्कोमा यस्तो कति बाटोमा।
ल त माथितिर डाँडा। ल त्यस्तो बिमारी मान्छे नै हलो भनेको यहाँ फुपूले खिच्यो भनेर, फुपूले खिच्यो भनेर हलो भनेको त्यसले। सो अघि त वाकेर।
फेरि सफा पल्टेर उहाँ आफूलाई आती भयो भनेर सबै भनेर आइरहेको।
ल यहाँ बाटोमा हिमाल देखियो फेरि, कस्तो नजिकै जस्तो देखेछ।
कुन हिमाल
अब हामी स्याङ्जा बजार, स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ।
कता? ए हो, स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ हामी।
ऊ त गेट हो।
ए यो गेटबाट थाहा हुन्छ
ल है भेनाको गाउँ छिर्यो।
को भेना?
भेनाको मामुली गाउँ
भेनाको त सिरबारी होला नि।
अनि स्याङ्जा होइन त नि,
ए यतै हो।
सिलगढी यतै त नि। हामी के भयो, बाटो बम्पिङ भयो बाबु।
तँ सिधा बस्न भालुबारमा आउनु होला के भन्दै गएको थिएँ, ऊ त्यहाँ बस्छ
यता हो र।
खतरा हेर्नु भएको थियो नि भ्लगमा, चटपटे भाइरल चटपटे।
हेरेको थिएँ, हेरेको थिएँ।
अब धुलो आएको छ एकछिन है, तेरो भन्दाखेरि गाडीभित्र धुलो बस्यो भने झ्याउँछु कि।
कता रे भालुबार?
यही हो भालुबार, नामै भालुबार दिएको।
ए
ऊ त्यो चाहिँ स्याङ्जाको टावर हो कि, त्यो झन्डा छ नि दिदी,
ऊ त झन्डा अन्त फोटो खिच्दै त
अँ
त्यहाँ चाहिँ फोटो खिच्ने, गाडीहरू रोकेर चढ्ने,
नि।
ए
भ्यू हेर्ने ठाउँ कि भ्यू टप हो।
ए त्यहाँ चाहिँ भ्यू टप।
अब यति हो, अब यति भएपछि हामी स्याङ्जा आइगयो।
अब त्यही
अब
ए
त्यो ढोकाको यता साइडमा लेफ्ट साइडमा चाहिँ चटपटी दिदी बस्छ अरे। त्यही मिल्छ नि फर्काउनु।
टावर
ए
ऊ चटपटी दिदी
अनि
खोइ चटपटे दिदी?
ऊ त्यहाँ, ऊ
ए उही हो।
यिनी चाहिँ अर्कै चटपट दिदी हो त्यो दिदी आफ्नै यहाँ
ए ऊ त्यहाँ, ऊ यहाँ त्यो चटपटी दिदीको ठाउँ चाहिँ यो हो कि हो दिदी?
ए यो ए
ए यहाँ
अहिले ड्युटी बेला नभएछ।
ए ड्युटी बेला नभए सम्राटको भ्लगमा आउने चटपटेको त्यहाँ दिदी होइन त्यो? यिनीहरूले भनेको म त चिन्दिनँ।
त्यही हो।
कति खाने खोला आफै आफै खोला अर्को त।
हेरेको त बल्ल चिसो हावा।
अनि कताबाट हो त?
पहिला हामी जमानामा खाएको ठाउँ रहेछ।
ए ल अब हामी चाहिँ खाजा खाने घरमा आइपुग्नु लाग्यो।
गन्ध आयो मलाई, वाक्क आयो।
ल हामी चाहिँ अब यता रोक्ने हो अब।
फोनको नखाने त।
यो के बिहान बिहान तेलहरू तारेको गन्ध आएर।
ल यहाँ हामी चाहिँ लोकल खाजा खाने भनेर यहाँ चाहिँ अहिले रोकेको छ।
के के छ अहिले हेरौँ
कहाँ
हेरौँ त, कता राम्रो त्यहाँ खान्छ नि। यहीँ खानुपर्छ, त्यहीँ खानुपर्छ भने छैन।
अन्डा सन्डा भयो बच्चाहरूलाई खान पाएर भयो कि?
सेलरोटी चाहिँ राम्रो देखेँ यहाँ मैले।
सेलरोटी, समोसा, अन्डा।
अन्डा खोइ
अन्डा नि भयो नि बच्चाहरूलाई।
तरकारीहरू छ नि होइन?
चिया पनि पाइन्छ नि होइन?
ल दुध चिया बनाउनु त झ्याप्प।
ऊ
दुध चिया त खै यार, 1 2 खान्छ खान्छ
म खान्छु अनि मम्मी खान्छ नि, खान्छ नि,
1 2 3 4 5। अनि एकछिन थप्नु पऱ्यो भने चाहिँ टाइम लाग्छ। यति गर्दा बढी
बनाइन्छ होला नि एक्स्ट्रा।
1 2 बुहारीले खान्छ खान्छ।
ल हामी चाहिँ खाजा खानु निस्केको अब।
ए खान्छ।
बुहारी खान्छ होला।
1 2 3 4।
ल यहाँ चाहिँ सबै लोकल दोकानहरू रहेछ,
यिनीहरूले खान्छ खान्छ चिया।
त्यही भएर अब हामी नेपालमा त लोकलै खानु पर्यो नेपाल आएपछि।
चिया खान्छ खान्छ।
ल हाम्रो चाहिँ लोकल खाजा यो चाहिँ तरकारी, सेलरोटी, अन्डा अनि हाम्रो चिया आउन बाँकी छ है। चिया आउन चाहिँ अब बाँकी छ। यिनीहरूले केही नि खान्न? एल्भिनले के खान्छ त?
के?
ल लोकल खाजा चिया रोटी अनि
अलि पुग्यो, अलि खाएँ मामलालाई।
हामी यहाँ चिया खाएको रेस्टुरेन्टको पछाडि त यस्तो जङ्गल रहेछ, चरा पनि कराइराखेको छ, आनन्द आउँछ नि यस्तो साउन्डहरू सुन्न पाउँदा। ऊ माथि चरा निलिराखेको छ। फेरि ब्याक टु लुम्बिनीको बाटोमा अब सबै खाजा खाएर टन्न भएर अब निस्किँदैछ। अब हजारको फौज भएपछि यस्तै हो, सबैजना यो आफ्नो आफ्नो बच्चाहरू च्यापेर हिँड्नै पर्यो, खाजा खुलाउनै पर्यो। ए मेरो भदैनी हाँस्दै आइछन् फेरि होइन, तर म पनि खिचाउनु। ल हेलो, अब हामी गाडीमा चढ्ने है।
हेलो। फेरि घुम्ती न घुम्ती आउँछ अनि टाउको घुमाउँछ त्यही।
त्यही त नि, यसरी फुल अलिक जान क्या, यसरी भन्छ भनिदिन्छ भने यसरी। ल तिनीहरू पनि गाडीमा चढ्यो। ल लाग्यो फेरि खाजा खाएर। अब यो बाटो त म चिन्दिनँ, स्याङ्जा जाने बाटो भन्छ। के अरे बाबु, माथि एकछिनमा जाने है। यो फेरि माथि गाडीबाट हेर्ने भनेर माथि जान्छु है भन्छ। ल यहाँ तलबाट चाहिँ दह्रो सिँढीबाट जाने कान्छ।
अँ ए यहाँ जाने हो।
ल दह्रो सिँढीबाट जाने रे है बजे, तपाईँको गाउँ जाने रे यताबाट चाहिँ।
यहाँबाट त आधी घन्टामा पुगिहाल्छ।
ए हो।
ठ्याक्क सिंह धामी त्यहाँ कस्तो राम्रो
ल म चाहिँ अब यहाँ यी बुहारीले यहाँ मुस्ताङको स्याउ ल्याएर चाहिँ खाजा खाइयो, अब यसले खाएर पचाउने। यहाँ मेरो भदैनी नै स्याउ खाँदैछ खोइ, तर मै हो हेल्दी फुड खाने भने। ल अब चाहिँ स्याउ खान्छ।
हजुर।
ओहो, मुस्ताङको स्याउ नै कति मिठो होइन, अर्ग्यानिक। यस्तो हङकङमा कहाँ खान पाइन्छ र, यहाँ त हेर मुस्ताङको स्याउ खायो नि, मिठो रहेछ।
भोलि हुन्छ क्या बेसी।
तैँले खाने खान्छ?
भोटिनीहरूले बेच्नु राखेको थियो क्या। तिनीहरू कोठा लिएर बसेछ उता मुस्ताङको भोटिनीहरू त्यहाँ स्याउ ल्याएर अनि तिनीहरूले बेच्छ क्या डाइरेक्ट।
सिजन यो चाहिँ स्याङ्जा बजार, स्याङ्जा बजार है खान्छ,
सुरु भयो क्या।
स्याङ्जा बजार हो है यो चाहिँ।
अघि यहाँबाट नि उता।
ल हेर स्याङ्जा बजार।
अस्ति सम्राट आएको थियो यता, यही कताको कुन घर हो?
फेरि जतिले फेरि सम्राटकै भन्यो भन्ला यिनीहरूले।
तपाईँहरू हेर्ने मान्छेलाई। यसलाई दबाई नखाइकन सुताइदियो है बुढीले।
सुतेन, मलाई दबाई खुवाउनु इनर्जी नै आएको।
उही बिमारी छ।
पऱ्यो, अब म यहाँ मेडिकलमा रोकिहाल्छु।
मेडिकल छ यता?
छ।
यो चाहिँ स्याङ्जा बजार, मेन बजार रहेछ यहाँ चाहिँ।
दबाई नि खुवाइदियो म त कस्तो।
Take out the key. ल यो चाहिँ के रहेछ, वालिङ नगर।
चलो पैदल चलो, उंगली पकड़ो।
नगरभित्र रहेको प्रसिद्ध धार्मिक स्थल। अब यहाँबाट चाहिँ त्यो पुल रहेछ। ऊ यति लामो पुल छ। के पुल भन्छ अरे केटो यसलाई? वालिङ के भनेछ अरे भन त। ल है, यहाँ भाइले गाडी रोकिदिएको अनि म चाहिँ यो पुल यसो हेरौँ कि भनेर भिडियो नि खिचौँ। ल दिदी, ल भिडियो बनाएपछि यहाँ पुल पनि खिच भनेर म नि यसो आएको है।
एक थोड़ा सा ज्यादा है, ये वही है।
भित्र। पुलको यात्रा, झोलुङ्गे पुलको यात्रा।
कौन सा पुल है ये?
ये मुझे भी पता नहीं, पहली बार आए मैं भी।
अच्छा।
हाँ।
आप तो यहीं की होंगी, नेपाल की?
ना, नेपाल की हूँ, पर मैं भी हांगकांग से आए।
आप किस साइड से?
हाँ?
आप
मैं पोखरा के मालेपाटन।
अच्छा।
मैं भी हांगकांग से आई हूँ, सो इस बार मैं भी वीडियो बनाने इधर ही तक जाऊँ।
अच्छा। मोबाइल कस के पकड़ना पड़ा, अगर गया, अगर गया तो गया। आहा, बड़ा मजा आ रहा है।
ल र पुलको छेउमा ल म नि अलिकति जान पऱ्यो यिनीहरू जसरी, फेरि अहिले लोट्ला। ट्याङ, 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 ट्याङ। ल यहाँ झोलुङ्गे पुलबाट तल हेऱ्यो भने त ओहो नि दादा रे दादा भन्नुपर्छ। ल हेर, ल हेर।
मोबाइल बहुत पकड़ के रखने वाला है, गया तो फिर।
गया तो फिर नहीं मिलेगा। फेरि भिडियो खिच्न मन लगेगा, मोबाइल गया तो किधर जाएगा पता नहीं। ल है, यो यसमा चाहिँ यस्तो। ल म यहाँ चाहिँ पुल तर्दैछु, यहाँ यसरी हिँड्दैछु है पुलमा। ल हेर, लामो पुलमा आमा वहाँबाट किन गछ भनेर डराउँदैछ। म चाहिँ यहाँ पुलमा हिँडिराखेको छु। यहाँ पुलमा मजा आइराखेछ। ऊ आइज भनेर कराख आमा चाहिँ। पुलमा हिँड्न त मजा आउँछ नि। आमै फेरि डराएर हैरान, आइज कि आइज भनेछ, मलाई यहाँ हिँड्न मन लागिरहेको छ। ल है, अब फर्किन्छु म, आमा डराइन्। आमा फेरि डराइ डराइ यहाँ आउनुभएको छ। ल म चाहिँ अब जान्छु खिच्दै। र आमा डराएर त्यहीँ समातेर बस्नुभएको छ। ल अब म चाहिँ फर्केको। आमा डराएर फेरि उस भयो अरे, त्यही भएर म चाहिँ फर्केको। ल यहाँ भिड। ल यो चाहिँ बुटवलको पुल हो।
बुटवलको होइन, अब ल सिद्धूतिर आउने हो नि पछि।
ए अँ, ल हामी बुटवल आउन लागेको हो कि कति।
लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश छिरेछ त्यो।
ए लुम्बिनी उस भयो।
प्रदेश
लुम्बिनी जिल्ला आयो अब हामी छिरेको
जिल्ला कट्यो हामी, अब लुम्बिनी प्रदेश
ए अँ, लुम्बिनी प्रदेश छिरेको अवस्था। ल हामी यहाँ अगाडि आएको त यहाँ के अरे भैलोले पो छेक्यो त हाम्रो त।
ल यहाँ भैलो पार्टीलाई छेक्यो।
ल ल ल ल, नरोक नरोक, जाम हुन्छ, जाम हुन्छ क्या, अलिक छिटो छिटो गर।
यहाँ भैलोले रोकेर पैसा दिएर बल्ल जाने दिएको अवस्था। तानसेन गाउँ उता पारिपट्टि रहेछ के अरे नदी।
अहिलेको माथिबाट जाने होला जस्तो लाग्यो त। अहिलेको माथि छ नि, त्योबाट जाने होला क्या त।
ए अँ त्यही रहेछ क्या है।
यतातिर पो आइको, त्यतातिर गएको छ नि। हेर्नु त, त्यो डाँडा अर्कै छ है, हामी अर्कै डाँडातिर आएको।
तानसेन गाउँ। ल तानसेन गाउँ, पाल्पा तानसेन गाउँ त्यो जाने बाटो भिन्दै रहेछ, हामी लुम्बिनी जाने बाटो भिन्दै। उहाँ तानसेन लेखेको र अब के गर्ने टिपेन। ल पुलको नाम नि भूत खोला, यहाँ तर्साउँछ भन्ने सुनेको थिएँ कि।
लम्बाइ
भूत खोला पुल। खोला त यो मुनि छ नि त।
यसको मुनि ए
ल यहाँ नि मन्दिर रहेछ।
भूत पनि भगवान् पनि रहेछ नि त नि।
यहाँ छेउमा त्यही भएर त नि केही गर्न सकेन होला नि त। के रहेछ यो?
अन्डरग्राउन्ड टनल क्या, टनलको बाटो।
ए यहाँ पनि टनेलको बाटो बनाउनु लागेको रहेछ। चाइना स्ट्रिट रे, चाइनाले बनाएर रहेछ क्या। ल है भगवान् सिद्धि बाबा सबै हामीलाई रक्षा गर्नुहोस्।
सबको रक्षा गर्नु। ए सिद्धि बाबा, सबको रक्षा सबको भला हुनुहोस्। ल हामी छिर्न त सकेनौँ, त्यही पनि सबको रक्षा सबको होस्।
सबैलाई यात्रा सफल होस् हाम्रो। अब यो घुमाइ राम्रो होस् भगवान्। ल है बुटवलको सिद्धि बाबा एकदम ठुलो भगवान्को मन्दिर।
होइन नमस्कार,
हामी अहिले छिर्नै मिल्दैन जुठो परेको भएर, त्यही भएर हामी अहिले यहाँ बाहिरबाट दर्शन गर्नु पर्यो।
होइन बाबु नमस्कार गर भगवान्लाई। ज्यू गर, ज्यू गर।
बाबु ल जय सिद्धि बाबा की जय। यहाँ बुटवल सिटी पनि दुई लेनको यहाँ के अरे पोखराको अझ यहाँ त झन् चाक्नु यता पनि छ अझ मान्छे नि यहाँ। अनि अर्को टु साइड। अहिले त आमामा यहाँको बाटो त दामी बनाएर रहेछ। अब हामी गाउँले चुलोमा खाना खान जान लागेको।
यहाँ त फेमस मोमो पनि छ होइन?
छ टक मोमो होला नि फेमस।
त्यत्रो बाटोमा कता नि सुतेन, अहिले बल्ल घुम्न
ओ तिमी
टाउको दुख्यो।
मेरो त घुमाएर घुमाएर भोक लाएर नि हो कि टाउको
त्यो बाटोले अनि बिहान देखेको त त्यति
भएर तिमीले के खाएन नि, हामी त खाजा साजा खाएर त भोक लाग्यो।
बस।
चुलो होइन।
ल आयो है गाउँले चुलो, यस्तो यहाँ लोकल फुड खाना आएको। अब हामी अहिले आएको बुटवलको गाउँले चुलो। ए च्याम्से भोटेका, च्याम्से भोटेन होइन? अनि यता साइडमा यस्तो छोरी सुतेर सुताउँदैछ। ल हाम्रो भात पनि आइसक्यो, मासु पनि आइसक्यो। यहाँ फेरि लोकल भएर चाहिँ मही पनि दिँदो रहेछ। अनि यहाँ चाहिँ अचारहरू थरी थरीको डल्लेको अचार। अनि यो के को हो? अनि यहाँ यो मुलाको होला।
यो चाहिँ होइन गार्लिक।
मेरो भतिनीको नि आइसक्यो।
अनि यो चाहिँ चिप्स।
अब सबैजनाको आएर त्यहाँ खाँदैछ, कसैको आयो कसैको आएन। अनि यो र म चाहिँ अब इन्जोय गर्ने लन्च है। अब मजाले हातले खानुपर्छ। ल हात धुने ठाउँमा पनि क्रोकोडाइलको मुख। ल फुपूले अघि थिच्दै बिर्सेछ क्या।
सानो जिजी जिजी सानो जिजी जिजी। हजुर, हेलो, खाइसकेको छैन? यसले त भोक लगाएर प्लेटै साफ गरिसकेको अवस्था। अँ, मम्मीले प्लेट साफ।
ए बाख्रा
यसले भात खाइ खाएन?
हजुर।
कान्छाले पनि भात खाँदैछ। यसको भात यो, मम्मीको चाहिँ फ्राई राइस। अनि म के भयो त्यसलाई फेरि?
के दियो? 30 ए देवीले 30 मात्रै।
ए, बच्चाको आमालाई गाह्रो छ उसलाई, यता उता नि भात खुवाउँदै यता नि भात खुवाउँदै के गर्नु, खुलाउनै पर्यो है। रहेनछ नाट्यो त्यसो। ल अब खानापछि सोप र चिनी खाने अब। सोपमा यो चिनी मिसाएर खायो भने मिठो हुन्छ हो।
अलिकति मात्रै
ल हामी चाहिँ अब बुटवलको होटेलतिर जाँदै,
यो
पहिला अब गएर रुम हेर्ने भनेछ भाइले।
टेम्पो कति क्युट टेम्पो। टेम्पो पनि हेर्न हौ यो त।
टेम्पो है साँच्चै, टेम्पो के हो यो?
होइन, अनि कति स्ट्रेट हो त नि।
टेम्पोमा भरे लुम्बिनीमा टेम्पोमा घुमाउँला।
अँ
अनि राम्रो टेम्पोमा घुम्न।
ऊ भर्खरै होटेलमा छिराउनु भयो। कुन होटेल हो यो? ए यो हो र? होइन यो त
हो
यो चाहिँ पार्किङ सेन्टर रहेछ क्या हो।
प्लामकै रहेछ।
ए होटेल प्लाममा आयो है हामी चाहिँ, होटेल प्लाम इन्टरनेसनल।
उता हुन्न?
यो चाहिँ आज लक्ष्मी पूजाको फर्स्ट डे, रङ्गोली, प्रिटी रङ्गोली। दिदीहरू चाहिँ यहाँ चेक इनको लागि बुझ्दै हुनुहुन्छ। एन्टिक सामान।
एउटा देखाइदिउ नि तपाईँलाई।
नजिक नजिक भयो एउटै
Here is light. अलिक पछाडि जाऊ यहाँनिर विथ पुग्यो।
भतिले र फुपू चाहिँ हाल्नुहुन्छ।
Swing after a long drive बल्ल यहाँ रेस्ट टाइम।
त्यही त अब
तानसेङको बाटो, पाल्पाको बाटो हुँदै बाबु बिगार्नु न, त्यो गाली गर्छु तिम्रो।
थाकेको अवस्था। बाबु
एल्भिनले चाहिँ यहाँ ए गाली गर्छ, अङ्कलले पिट्छ।
भित्रको उस गर्छ।
ओइ बाबु पिट्छ, समात्दै नि, अङ्कलले पिट्छ नि, नटी, त्यसो नतान न। बच्चाहरूसँग ट्राभल गर्दा यही हो। मङ्की
यसो गर्नु है।
को suite room.
खै यिनीहरू बिचरा।
Come here, come here, come here, दुईजना कम here, come here. ए भाइहरूलाई हेर त जाउँ। यो चाहिँ बेड, यो चाहिँ बाल्कनी।
यताबाट बाल्कनी छ अनि यता चाहिँ बरन्डा। यता चाहिँ फेरि यता बरन्डा छ मम्मी, बरन्डा।
खोल्नु न बरन्डा, कस्तो छ? How is the view?
Yeah nice view but city view रहेछ क्या।
कता हो?
ए तान्ने होला नि, स्लाइडिङ गर्ने रहेछ। ल स्लाइडिङ गर्ने रहेछ। ल आनन्दले यहाँ फ्रेस हावा खानको लागि, चिया खानको लागि चाहिँ रिल्याक्स गरेर हेर्ने।
यो चाहिँ बुटवल सिटी,
ल हाउसकिपिङले फेरि धुलो देखिहाल्यो, एक पोका धुलो रहेछ।
बुटवल सिटी।
बाहिरको यो टेबल त नपुसेको रहेछ, हेर त धुलो छ।
ल बाथरुम, भाइहरूलाई हेर त जाउँ, बाहिर भागेर त जानु न बाथरुममा।
बाथरुम चाहिँ यता।
बाथरुम यो चाहिँ ल रिल्याक्स।
ल अब यसरी दिदीको भ्लग
भयो,
यसरी रिल्याक्स।
राम्रो लाग्यो।
ठिकै।
केही फरक छैन, केही फरक छैन। त्यो रुम र यो रुममा फरक के?
ल यो चाहिँ कान्छा भाइ बुहारीको कोठा। अब अन्त बच्चा भएर यहाँ यिनीहरूले च्यालेला भइसक्यो। कान्छा ल हेर मेरो भदा चाहिँ भ्यू हेर्न यसलाई यहाँ बरन्डामा ठिक भएछ।
भ्यू हेरेको यता पानी हेर्नु।
के हेरेको?
बुटवल सिटी।
ल यहाँ बुटवल सिटी, यहाँबाट भ्यू। कान्छा ल
हजुर हाई।
खै फुपूले यहाँ खिची त हाई भनेर है। ल यसलाई यहाँबाट हेर्ने मजा आएको छ। तल चाहिँ वाटर फ्रन्ट रहेछ, यहाँबाट बुटवल सिटी। अब हामी एक घन्टामा फ्रेस भएर अनि के अरे उता बुटवलतिर घुम्ने भनेछ। अब खास आज लुम्बिनी घुम्न जाने भनेको सबैले बन्द हुन्छ भन्यो। अब बच्चाहरूसँग सिस्टरी आउँदा ढिलो नि भयो, त्यही भएर भोलि बिहान ब्रेकफास्ट खाएर बल्ल जाने भन्ने कुरा भयो। अब त्यही भएर फ्रेस भएर बल्ल यो बुटवल घुम्न जाने। जान्छ ल ल हेर, यसलाई पो रमाइलो भएछ, घरि बाहिर गएछ घरि भित्र बसेछ होइन। लुकिरिम खेलेको। ल हामी चाहिँ अब सबैजना फ्रेस भएर अब बुटवल घुम्न जाने, बुटवल सिटी घुम्न जाने भनेर सबैजना बाहिरतिर लम्केको अवस्था।
तपाईँले लुगा कोहीको चादर आफै राख्ने हो, आजले केही पनि खान
अब हामी चाहिँ बाहिर यसो बुटवलतिर घुम्ने, बाहिरतिर डिनर गर्ने होला सायद।
एन्सर पनि कबाडी एन्सर राम्रो एन्सर।
ल बरन्डाबाट यस्तो भ्यू देखेको छ होटलको बरन्डाबाट।
दिदी।
हामी चाहिँ लिफ्टभित्र, सबैजना लिफ्टभित्र, सबैजना अट्छ।
जिरो।
ल
ल सबैजना हजारको फौज यहाँ लिफ्टमा अचारेको अवस्था।
यसको निधारमा आएको कि
अमेर बिचमा बस नि तिमी, यहाँ त ठाउँ छ त, यत्रो स्पेस छ त।
जिरो उठायो। अठाए।
अठायो होला नि सबैजना।
चाबी जाने तैँले?
अँ गर्छु।
ल है सबैजना अब बुटवल घुम्न जाने।
ल बच्चा सानोहरूलाई ल्याउनु तल यता हाई गर, यता अमेर ऊ हाई गर यता।
बच्चा ल ल
नगर यार,
देख्दै भयो।
हल्लै उड्यो।